नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रलाई गतिशील बनाउने नीतिका साथ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार बालुवाटार स्थित राष्ट्र बैंक सभाहलमा गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजरमा राखी अर्थतन्त्रलाई गतिशील बनाउन सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजरमा राखी अर्थतन्त्रलाई गतिशील बनाउन सहजतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको गभर्नर अधिकारीले बताउनु भएको छ। त्यस्तै मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिएको छ भने वित्तीय स्थायित्व कायम हुने गरी नियमकारी व्यवस्था गरिएको छ। आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिबीच तादाम्यता कायम गरिएको गभर्नर अधिकारीले दावी गर्नुभएको छ। मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारमा मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने उहाँले बताउनु भएको छ। 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्यका साथ मौद्रिक नीति ल्याएको बताउनु भएको छ। मौद्रिक नीति मार्फत संस्थागत सेयर धितो कर्जामा तोकिएको अधिकतम सीमा खारेज गरेको गभर्नर अधिकारीले जानकारी दिनुभएको छ। त्यस्तै सरकारको बजेटमा उल्लेख 6% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्रतर्फ उन्मुख गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको उहाँले बताउनु भएको छ।
तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सामा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासला बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। परिस्थितिजन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सामा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ।
नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष सुनिल केसीले मौद्रिक नीतिको कार्यान्वयनले यसले लिएको लक्ष्य स्पष्ट पार्ने बताउनु भएको छ। शुक्रबार केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै केसीले नीति मार्फत अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास गर्न खोजिएको भन्दै यसको कार्यान्वयनले मात्रै मौद्रिक नीतिको लक्ष्य स्पष्ट हुने बताउनु भएको छ। अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्न सहयोग गर्ने गरी नै मौद्रिक नीति आएको उहाँको भनाइ छ। उहाँले ब्याङ्किङ क्षेत्रमा देखिएका समस्यालाई पनि मौद्रिक नीति मार्फत सम्बोधन गर्न खोजिएको जिकिर गर्नुभएको छ। समग्र ऋणको प्रोभिजनलाई 1.1%मा झार्ने विषय सकारात्मक रहेको उहाँले बताउनु भएको छ। उहाँले निर्माण क्षेत्रमा ब्याङ्कले लिएको नीतिले यस क्षेत्रमा देखिएको समस्या समाधान हुने विश्वास समेत व्यक्त गर्नुभएको छ।
भएको मोनिटरी पोलिसी जसले चाहिँ जुन खालको विद्यमान अवस्था थियो, एउटा अर्थतन्त्रको स्लो डाउन भएको, डिमान्ड कम भएको, त्यसलाई चाहिँ अलिकति आज समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ। र अहिले स्पेसली अब ब्याङ्किङसँग रिलेटेड समस्याहरूमा चाहिँ कुरा गर्ने हो भने अहिले मुख्य रूपमा चाहिँ ब्याङ्किङको दुई तिनवटा समस्या चाहिँ मुख्य रूपमा थियो जुन हामीले राष्ट्र ब्याङ्कसँग डिस्कस गरेका थियौँ। पहिलो चाहिँ अहिले जुन खालको अर्थतन्त्रको स्लो डाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ।
त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला।
नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादवले मौद्रिक नीति निकै सन्तुलित रूपमा आएको प्रतिक्रिया दिनुभएको छ। केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै यादवले मौद्रिक नीतिका कारण कर्जाको विस्तार हुने देखिएको बताउनु भएको हो। उहाँले लघुवित्तलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति आएको भन्दै स्वागतयोग्य रहेको धारणा राख्नु भएको छ। शाखाको मर्जरलाई समेत प्राथमिकता दिने गरी आएको र ग्राहकको पक्षमा पनि प्रभावकारी बनाउने गरी नीति आएको उहाँको भनाइ छ। ब्याजदर र सेवा शुल्कलाई पुनरावलोकन गरी व्यवस्थित बनाउने कुरा पनि निकै राम्रो भएको उहाँले बताउनु भएको छ। उहाँले समस्यामा परेका ग्राहकहरूलाई विशेष सम्बोधन गर्ने नीतिले लघुवित्त क्षेत्रलाई सहजीकरण गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। संक्रमणकालीन न्याय सम्बन्धी गठित कार्यदलले सरकारवाला निकायसँग परामर्श गर्ने भएको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि भएको छलफललाई अन्तिम रूप दिनका लागि सोमबार सरकारवाला निकायसँग परामर्श गर्ने निर्णय गरेको हो। सरकारवाला निकायसँगको परामर्शपछि कार्यदलले अन्तिम प्रतिवेदन तयार गरी शीर्ष तहलाई बुझाउने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ।
तीनजनाको एउटा संयन्त्र छ। यसमा केही गाँठो परेका विषयहरू थिए, यसलाई टुङ्ग्याउनु पर्ने ढङ्गबाट हामीले छलफल गरिरहेका छौँ। अहिलेसम्म हामी यही संयन्त्रको चारवटा बैठक आज बस्यौँ। चारवटा बैठकसम्म बस्दाखेरि विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ। त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ।
हत्या सजायको विषयमा पनि कार्यदल सहमति नजिक पुगिसकेको उहाँले बताउनु भएको छ। पीडित मैत्री, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय कानूनलाई आधार बनाएर विधेयकमा सहमति जुटाउने बर्तौलाले बताउनु भएको छ।
सो सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो, अलिकति बाहिर अलिक भ्रम सिर्जना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा भिक्टिमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियालाई अगाडि बढाउन खोजेका छौँ। मैले यही विषय यहाँहरूका बिचमा राख्छु।
त्यस्तै कार्यदल सदस्य माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले विधेयकमाथि सैद्धान्तिक सहमति जुटेको भन्दै अन्तिम रूप दिन बाँकी रहेको बताउनु भएको छ। विधेयकमा रहेका चार विषय टुङ्गाउन ढिला भएको भन्दै अब अन्तिम प्रतिवेदन छिट्टै शीर्ष तहमा बुझाउने उहाँको भनाइ छ। सौर्य एयरलाइन्सले बुधबार भएको जहाज दुर्घटनामा ज्यान गुमाएका परिवारलाई साथ सहयोग गर्ने बताएको छ। एयरलाइन्सका अध्यक्ष दीपक कुमार पोखरेलले शुक्रबार विज्ञप्ति जारी गर्दै दुर्घटनामा ज्यान गुमाएकाको परिवारलाई कम्पनीको तर्फबाट सहयोग, साथ र सद्भाव सधैँ रहने बताउनु भएको छ। उहाँले जहाजका कर्मचारी र सहयोगीहरूको निधनले आफूहरू भावविह्वल बनेको बताउनु भएको छ। उहाँले कम्पनीले मात्रै नभई परिवार, समाज र राष्ट्रले समेत होनहार विज्ञ व्यक्ति गुमाउनु परेको दुखद घडीमा शोकमा रहनुभएका सम्पूर्ण परिवार र आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी कामना समेत गर्नुभएको छ।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्न आग्रह गर्दै गौशाला 26ले उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दिएकी छन्। लामिछानेमाथि बलात्कार आरोप लगाउँदै आएकी गौशाला 26ले उच्च सरकारी वकिल कार्यालय तथा महान्यायाधिवक्तालाई मुद्दालाई थप अगाडि नबढाउन आग्रह गर्दै निवेदन दिएकी हुन्। गौशाला 26ले बुधबार महान्यायाधिवक्तालाई भेटेर निवेदन दिएकी थिइन् भने शुक्रबार उच्च सरकारी वकिल कार्यालयमा पुगेर निवेदन दर्ता गराएकी हुन्। गौशाला 26ले दिएको निवेदनमा मुद्दा दर्ता भएदेखि नै आफूलाई मानसिक असर परेको र त्यसको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्ध भ्रमपूर्ण खबर गरी आफूमाथि दबाव बढाएको उल्लेख गरेको छ। लामो समयदेखि उक्त घटनाको कारण त्रासपूर्ण जीवन बाँच्दै आएकाले अदालतको फैसलालाई सम्मान गर्दै शान्तिपूर्ण जीवन बाँच्नका लागि मुद्दाको कारबाहीलाई थप अगाडि नबढाउन आग्रह गरिएको निवेदनमा भनिएको छ। गौशाला 26ले हालेको बलात्कारको मुद्दामा जिल्ला अदालत काठमाडौँले सन्दीपलाई दोषी ठहर गरेको थियो, तर सो फैसला उल्टाउँदै उच्च अदालतले सफाई दिएको थियो। र विश्व खेलकुदको महाकुम्भ पेरिस ओलम्पिक 2024 आजदेखि सुरु हुँदैछ। प्रतियोगिताको औपचारिक उद्घाटन आज हुने भए पनि फुटबल लगायतका केही खेलहरू भने यसअघि नै सुरु भइसकेका छन्। फ्रान्सको राजधानी पेरिसमा शुक्रबारदेखि हुने खेलमा नेपालका 4 खेलका 7 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 6 खेलाडीले वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सहभागिता जनाउन लागेका हुन्। हवस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।